के को दुःख?
नाटक।
हत्तेरी के पाला, म मिलाउँछु के, तिमी रेस्ट गर। मेरो बाबा, मेरो कालु।
पहिला त उपर खुटी लाएर बन्थ्यौ ठालु, अहिले कालु।
बस, यो भन्दा एक शब्द नबोल, म तिम्रो लागि ज्यान दिन पनि तयार छु।
ल भयो, त्यो त अर्मठा ज्यान चाहिए होइन मुलाई। मलाई त हेर मिठो माया चाहिन्छ।
माया? माया त यो जुनी त के, सातै जुनी, सातै जुनी त के, 721 जुनीसम्म पनि गरिरहन्छु।
कसम?
भगवान कसम सुन्तली। हाम्रो जोडी लैला मजनुको जस्तो, हाम्रो जोडी चाखेवाको जस्तो, हाम्रो जोडी मुना मदनको जस्तो, हाम्रो जोडी परेवाको जस्तो मात्रै होइन सुन्तली, हाम्रो जोडी त वास्तविक प्रेमको जोडी हो।
धुर्मु,
तिमीलाई मैले एक सेकेन्ड देखिन भने पनि मर्छु जस्तो हुन्छ मलाई।
त्यस्तो नबोल न, मलाई यति धेरै माया गर्छौ है, मलाई कहिल्यै छोड्दैनौ नि।
के कुरा गरे, 21 जुनीसम्म पनि म तिमीलाई छोड्दिन।
धुर्मु!
कोरोनै हो।
आफ्नो अमूल्य जीवनसँग खेलबाड नगरौँ, कोरोनालाई मजाक नसम्झौँ। माया बाँड्न सकिन्छ, रोग सकिँदैन। यदि कोरोना लागिहाल्यो भने यसले आफन्त, घर परिवार, श्रीमान श्रीमती, छोराछोरी, बाबुआमा केही पनि भन्न पाइँदैन। त्यसैले बेलैमा।
ए हाम्रा सरकार के गर्दै बस्या छन्, मजदुर जति सीमामा फस्या छन्। ए जाइफुलको बासना उद्धार गरी क्वारेन्टाइनमा राखन।
ए सरकारको योजना पर्खाउन सोच्दै होला नेपाली फर्काउन, जाइफुलको बासना उद्धार गरी क्वारेन्टाइनमा राखन।
ए सहर बजार महँगी बढेको, गाउँघरमा तरकारी सरेको। ए जाइफुलको बासना गरिबलाई देऊ न रासन।
ए हल्ला सुन्छु गाई गाई र गुई गुई, पिपी किट्समा बढ्यो रे खुइका खुइ, जाइफुलको बासना कमिसनलाई कडा शासन।
ए भ्रष्टाचारी कमिसन घुसखोरी विपत्तिमा पनि यो मुन परी, जाइफुलको बासना लागू गर कडा शासन।
ए कोरोनाले सिकायो जुट्नलाई, आपद विपद जे मानि उठ्नलाई, जाइफुलको बासना हाँसी खुसी घरमै बसना, जाइफुलको बासना हाँसी खुसी घरमै बसना।
ओ मुस्कान सोल्टी, घरमा बस्दा बस्दा ल्याङ भएर सगुन हाल्नु पर्यो कि भनेर आएको कि।
के भन्यो बुहारी? सगुन हान्ने रे, अनि तँलाई म प्रेम हानिदिन्छु नि। यस्तो बेलामा आएर टक्रुकेसँगले यसरी हात मिलाउन खोज्दो रहेछ। 2 मिटर पर बस, पर बस।
ए फुटाउन लाग्यो कि क्या हो? के गरे?
लकडाउन गरेको। आज लकडाउन भएको 9 दिनमा बल्ल थाहा भयो है।
घरको ढोकाको लक त माथि रहेछ, अनि डाउन गर्नु पर्यो भनेर लकडाउन गरेर बसेको।
अनि लकडाउनमा पनि पासा घरभित्र बसेनौ कि क्या हो?
म त सुरुदेखि नै घरभित्र बसेन नि।
किन र पासा?
अब आफूलाई टाइम टाइममा चर्पी गइरहनु पर्छ। अब घरभित्र चर्पी छैन, ऊ बाहिर चर्पी छ, त्यही भएर घरभित्र मात्रै बस्ने त कुरै भएन नि।
तिमी त सबैभन्दा राम्रो चर्पीमै बसेको थियौ। अनि सोल्टीले कोषमा पैसा हाल्यौ त?
कोषमा पैसा? कुन कोष? त्यो राता रक्त कोष कि सेता रक्त कोष?
भन्न सोल्टे कोष भनेको कोरोना कोषमा के हाल्यौ?
त्यो कोषमा त मैले पैसा नहाल्ने। त्यो कोरोनाले त शरीरको सबै कोष नष्ट गर्छ भन्ने सुन्यो है। बरु त्यो कोषमा पैसा हाल्नु भन्दा त राहत दिन्छु भनेर मैले त राहत दियो भनेको, त्योभन्दा बढीको राहत दियो।
कति हाँस्नु, म त हाँसेरै मर्ने भएँ भन्छु पासाले। मलाई चाहिँ हाँस्ने कि रुनु भयो। राहत दिएको कसलाई दिएको राहत?
घरमा बस्नेलाई त्यो सरकारले एक महिनाको भाडा नलिनु भनेर भन्यो है। मलाई सनक्क सन्की चढेर एक महिनाको के, म त एक वर्षकै दिन्छु भनेर एक वर्षकै भाडा दिन दियो भनेको।
ओहो, पासा सोल्टीलाई त सलुटै गर्नु पर्यो। यो लकडाउनले गर्दा मेरो त न मैच्याङलाई भेट्न मिल्छ न सोलमारी नै हान्न मिल्छ। लकडाउनले मेरो त लकडाउनै गरिदियो नि। अनि पासा, यो कोरोनाको उत्पत्ति चाहिँ कहाँबाट भएको छ?
यो त मुहानबाट उत्पत्ति भएको हो, मुहान।
चाइनाको वुहानबाट हो।
अहिले त्यसलाई पुरै हानिदिएर दाँत साँत तल झारिदिन्छु। अनि यस्तो ठुलो चिजको उत्पत्ति पनि कहीँ वुहानबाट हुन्छ? यो त मुहानबाटै उत्पत्ति भएको हो। यो चाइनीले पनि मान्छेलाई झन्डमा सुताइरहेको छ भने अब यो कोरोनाको नाम पनि कसरी राख्यो चाइनीले भनेर मैले यो अहिले यो क्वारेन्टाइनमा बस्दा पत्ता लगायो नि।
कसरी पासा?
त्यो नेपालीहरूको घरमा चाहिँ कोही मान्छे आएर ढोकामा नक गर्यो भने ए हेर त को भन्छ नि है नेपालीले। त्यो इन्डियनहरूले चाहिँ कुनै बच्चा बुच्ची रोयो भनेदेखि मत रोना मत रोना बेटा बेटी भन्छ नि है। हो, त्यो चाइनीले चाहिँ नेपालको को र त्यो इन्डियाको रोनालाई मिक्स गरेर छिमेकीसँगको सम्बन्धलाई पनि ध्यानमा राखेर कोरोना बनाएको रहेछ भनेको। कति हाँस्ने
मैले माने पासा। यो फेसबुकमा र टोल टोलमा चाहिँ कोरोना विधहरू भेटिन थाले भनेर सुनेको थिएँ। हो र,
का पार्टीले त नमस्कारै गर्यो भनेको। हुन त यस्तो बेलामा सबैले नमस्कारै गर्ने हो। ल, त्यो क्वारेन्टाइनमा बस्दा बस्दा त मेरो गिजा बढेर दाँतै पलायो भनेको। कति हाँसे, म त हाँसेरै मर्ने भयो।
हे कोरोनाले विश्वलाई थर्कायो, तिमलाई पनि घरैमा फर्कायो। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन।
जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन। ए परिवारसँग रमाइलो गर्ने हो, भिडभाडमा गएसी सर्ने हो। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन।
ए हात मुख धोऊ, सेनिटाइजर लगाऊ, कोरोनालाई गेटबाटै भगाऊ।
जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन। ए जनता लकडाउन सरकारलाई सघाउँ, घर घरबाट यो सन्देश जगाउँ। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन।
ए स्वास्थ्य
कर्मी सुरक्षा कर्मीलाई सम्मान गरौँ सेवक र धर्मीलाई। फुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। फुलको बासना सबैजना क्वारेन्टाइनमा बसना।
नमस्कार।
नमस्कार। आज विश्व नै कोरोना भाइरस कोभिड-19बाट सशङ्कित भएको छ। हामी पनि हामीले निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई स्थगित गरेर घर फर्किएका छौँ र सबैलाई अनुरोध गर्न चाहन्छौँ, सबैजना आफ्नो घरमा सुरक्षित हिसाबले सेल्फ क्वारेन्टाइनमा बसिदिनुहोला र सबैलाई भन्न चाहन्छौँ, स्टे स्ट्रङ, स्टे सेफ।
मुख्य कुरा त यो भाइरसले जुन प्रकारले त्रसित हुनु परेको अवस्था छ, मुख्य कुरा त आफ्नो मनमा भएको डर, त्रास र भयबाट मुक्त हुनका लागि र मूलभूत कुरा चाहिँ आत्मबललाई बढाउने काम गरौँ। कोही पनि निराश हुने भन्दा पनि, चिन्तामा बस्ने भन्दा पनि रोगसँग लड्ने प्रतिरक्षा प्रणालीको वृद्धि गर्नका लागि चाहिँ त्यसतर्फ सबैजना सचेत भएको खण्डमा साबुन पानीले पटक पटक हात धोइरहँ, भिडभाडमा नजाउँ र आफू संयमित र सावधानी भएको खण्डमा यो रोगसँग सजिलै हामी चाहिँ लड्न सक्छौँ। यो सबैलाई हामी।